नमस्कार आदरणीय दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलकुद जगतका सम्पूर्ण अपडेटहरूको साथमा आज हामी उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, र आजको भिडियोमा चर्चा रहनेछ लेग स्पिनर सन्दीप लामिछानेको स्वास्थ्य अवस्थाको बारेमा अपडेट रहेको छ र त्यस्तै गरी नेपालमै हुनेछ अर्को अन्डर 19 महिला विश्वकप र यो विश्वकपमा चाहिँ नेपालको प्रदर्शन र अनुभव के रह्यो यो विषयमा हामी चर्चा गर्नेछौँ। अर्जुन ट्रफीको बारेमा पनि चर्चा रहनेछ। अर्जुन ट्रफी अब नजिकै गर्दाखेरि यसको बारेमा चर्चा हुन थालेको छ। यसको प्रत्यक्ष प्रसारण कहाँ हुँदैछ यो बारेमा सम्पूर्ण अपडेट दिनेछु। त्यस्तै गरी महिला पीएम कपमा फाइनलिस्ट तय भएका छन्, यो बारेमा हामी चर्चा गर्नेछौँ। त्यस्तै गरी 8 महिना पछाडि नेपाली फुटबल टिमले प्रशिक्षक पाउने भएको छ, यो बारेमा पनि हामीले भिडियोमा चर्चा गर्नेछौँ भने टाइगर कप भलिबलको बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समयमा नेपाली खेलकुदका ब्रेकिङ खबरहरू रहेका छन्, हामी आजको भिडियोमा पुरै चर्चा गर्नेछौँ। त्यस्तै गरी नेपाली महिला फुटबल टिमकी कप्तान अन्जिलाले ग्रिसको लिग खेल्ने अनुमति पाएकी छिन्, यो खुसीको खबर पनि रहेको छ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली खेलकुदलाई माया गर्नुहुन्छ भने अवश्य पनि एक लाइक गर्न नबिर्सिनुहोला र च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनुस् दर्शक महानुभावहरू, ढिला नगरी आजको विषयवस्तुतर्फ नै लागिहालौँ। सबैभन्दा पहिला त हामी अन्डर 19 महिला विश्वकपको बारेमा चर्चा गर्नेछौँ, जुन विश्वकप अब आउने वर्ष भने नेपालमा नै हुने भएको छ र यो विश्वकपमा नेपालको अनुभव कस्तो रह्यो यो बारेमा पनि केही चर्चा गरिहालौँ। मलेसियामा जारी महिला अन्डर 19 विश्वकपमा नेपालको यात्रा समाप्त भएको छ। अब अर्को विश्वकप भने नेपालमा नै आयोजना हुनेछ, यो खुसीको खबर रहेको छ। अन्तिम खेलमा भने नेपालले राम्रो जित निकाल्न सफल भएको थियो। आयोजक राष्ट्र मलेसिया विरुद्ध सान्त्वना जित हासिल गर्न सफल भएको थियो। प्लेअफमा मलेसियालाई 7 विकेटले हराउँदै नेपालले प्रतियोगिताको सुखद अन्त्य गरेको छ। यसअघि समूह चरणका तीनवटै खेलहरूमा पराजित भएको नेपाल सुपर सिक्सको दौडबाट पनि बाहिरिएको थियो। प्रतियोगिताबाट बाहिरिएका चारवटा टोलीहरूमध्ये एक एक प्लेअफ म्याच खेलेका हुन्, जसमा नेपाल र मलेसिया तथा पाकिस्तान र समूह बीच खेल भएको थियो। नेपालले समूह चरणमा बंगलादेश, स्कटल्यान्ड र अस्ट्रेलियासँग हार बेहोरेको थियो भने यो मध्ये एउटा मात्र म्याच जितेको भए पनि नेपाल अघिल्लो चरणमा पुग्न सक्दथ्यो, तर पराजित भएकै कारणले गर्दा स्कटल्यान्ड अघिल्लो चरणमा पुगेको थियो, नेपाल भने बाहिरिन बाध्य बनेको थियो। नेपालले स्कटल्यान्डको 9 विकेट 58 रनमा झारेको थियो, तर अन्तिम विकेट झार्न नसक्दा स्कटल्यान्डले 19औं ओभरमा 73 रनको लक्ष्य भेटाएको थियो। यो हारले नेपाल निकै चुकचुकाउन परेको थियो। नेपालले पहिलो म्याचमा बंगलादेशसँग खेलेको थियो। सो म्याचमा नेपाल खराब रनिङ बिट्विन the विकेटको शिकार बनेको थियो। नेपालका 5 जना ब्याट्सम्यानहरू रन आउट हुन पुगेका थिए भने कप्तान पूजा महतो सहित सीमाना केसी, एलिसा यादव, अनु कडायत र रचना चौधरी रन आउट भएपछि नेपाल 52 रनमा नै प्याकअप भएको थियो। यदि रन आउटबाट जोगिएर 100 रनसम्म भए पनि जोड्न सकेको भए बंगलादेशलाई भारी पर्न सक्दथ्यो। झिनो लक्ष्य दिएर पनि नेपालले बंगलादेशको 5 विकेट चट्काइसकेको थियो। 11 रनमा 3 विकेट गुमाएको बंगलादेशले त्यस पछाडि सम्हालिएर खेल्दै 13.2 ओभरमा लक्ष्य भेटाउन सफल भएको थियो। दोस्रो खेलमा स्कटल्यान्ड विरुद्ध नेपालले कडा प्रतिस्पर्धा गरे पनि जित निकाल्न सकेन। यो म्याचमा पनि नेपालको ब्याटिङ फितलो नै बनेको थियो। टस जितेर पहिले ब्याटिङ रोजेको नेपाल 73 रनमा नै अल आउट भएको थियो। कप्तान पूजाले सर्वाधिक 27 रन बनाएकी थिइन् भने ओपनर सावित्री धामीले 10 रन बनाएकी थिइन्। अन्य कुनै पनि ब्याटरहरूले दोहोरो अङ्कमा समेत रन बनाउन सकेनन् यो म्याचमा पनि र 14 रन अतिरिक्तको रूपमा पनि प्रदान गरेको थियो। नेपालले बलिङ भने राम्रो नै गरेको थियो। अन्तिम म्याचमा भने बलियो अस्ट्रेलिया विरुद्ध नेपालले उत्कृष्ट सुरुवात गरेको थियो। कप्तान पूजाले 2 ओभरमै 3 विकेट ढालेर अस्ट्रेलियालाई अट्याइदिएकी थिइन्, तर 14 रनमा 3 विकेटको स्थितिबाट शानदार कमब्याक गर्दै अस्ट्रेलियाले 140 रनको स्कोर खडा गरेको थियो र नेपाल त्यहाँ पराजित हुन पुग्यो। यो 141 रनको लक्ष्य नेपालको लागि निकै नै भारी परेको थियो। नेपालले यो लक्ष्य पछ्याउने चेष्टा नै गरेन। सुरुवातबाट नै ब्याटरहरूले जित निकाल्ने भन्दा पनि 20 ओभर कसरी टिकेर खेल्ने भन्नेतर्फ लागेका थिए। कप्तान पूजामाथि नेपालको आशा देखिन्थ्यो, उनी विकेटमा टिकेकी थिइन्, तर कुनै आक्रामकता भने देखाउन सकेनन्। 42 बलको सामना गर्दा 18 रन मात्रै उनले जोडेकी थिइन्। उनको ब्याटबाट एउटा पनि बाउन्ड्री निस्कन सकेन। नतिजाको हिसाबले नेपालको यात्रा निराशाजनक रह्यो। यद्यपि केही सकारात्मक पक्षहरू भने पक्कै पनि देखिएका छन्। नेपालको बलिङ पक्कै पनि प्रभावित बनेको छ भने चारवटै टिमलाई नेपालका बलरहरूले दबावमा राख्न सफल भएका छन्। ब्याटिङमा भने नेपाल निकै नै कमजोर साबित भएको छ। ब्याटरहरूले उच्च कोटिको बलिङको सामना गर्न कुनै पनि आत्मविश्वास र कौशल देखाउन सकेनन्। उनीहरूको ब्याटिङ शैली हेर्दा लाग्थ्यो कि केवल अनुभवका लागि मात्रै खेलिरहेका छन्। त्यसकारणले गर्दा अब आउने दिनहरूमा ब्याटिङ सुधार गर्नुपर्ने निकै ठूलो आवश्यकता देखिएको छ। व्यक्तिगत प्रदर्शनको कुरा गर्ने भने नेपालका ब्याटरहरूको ब्याटिङ आँकडा टिठ लाग्दो देखिन्छ। कप्तान पूजा महतोले 3 खेलमा सर्वाधिक 70 रन बनाएकी छन् भने उनी प्रतियोगितामा अहिलेसम्म सर्वाधिक रन बनाउने सूचीमा 7औं स्थानमा छिन्। दोस्रोमा साना परवीनले 29 रन बनाइन्। अरू ब्याटरहरूले भने 25 रन पनि कटाउन सकेका छैनन्। त्यसै कारणले गर्दा नेपालको ब्याटिङ निकै नै नाजुक र कमजोर छ भन्दा फरक नपर्ला। नेपालका लागि सर्वाधिक विकेट लिने भने पूजा नै बनेकी छिन्। उनले 4 खेलमा 9 विकेट लिइसकेकी छिन् भने उनी यो विश्वकपमा अहिलेसम्म सर्वाधिक विकेट लिने बलरको सूचीमा पहिलो नम्बरमा पनि रहेकी छिन्। रचना चौधरी र सीमाना केसीले भने समान 6-6 विकेट लिन सफल भएका थिए। अब नेपालको अर्को विश्वकप आफ्नै घरेलु मैदानमा खेल्नेछ। त्यसको लागि नेपाल क्रिकेट संघ क्यानले तयारीहरू पनि गर्नेछ। अहिले तयारीहरू अलिकति फितलो र अलिकति राम्रो एक्सपोजर नभएको हो कि भन्ने भान हुन्थ्यो र त्यसै कारणले गर्दाखेरि पनि त्यो विश्वकपमा देखिएको थियो। आइसिसी अन्डर 19 महिला विश्वकपको अर्को संस्करण सन् 2027मा नेपाल र बंगलादेशले संयुक्त रूपमा आयोजना गर्ने भएका छन्। यो पहिल्यै तय भइसकेको छ। त्यसै कारणले गर्दा अर्को विश्वकपमा नेपाली टिममा उमेर हदका कारण पूजा महतो हुने छैनन्। सम्भवतः मलेसिया विरुद्ध खेलेको पूजाको यो अन्डर 19बाट अन्तिम म्याच नै हुन सक्नेछ। अन्डर 19 महिला विश्वकपको इतिहास धेरै लामो छैन। सन् 2023मा पहिलो संस्करण साउथ अफ्रिकामा भएको थियो भने जसमा भारत च्याम्पियन बनेको थियो। यो अहिले मलेसियामा भइरहेको छ। यो दोस्रो संस्करण हो र यो दोस्रो संस्करणमा नै नेपालले अन्डर 19 महिला विश्वकपमा छनौट स्थान बनाउन सफल भयो। त्यो नै नेपाली क्रिकेटको लागि र नेपाली अन्डर 19 महिला टिमको लागि उपलब्धिपूर्ण र ऐतिहासिक क्षण रहेको थियो। यो क्षणमा विभिन्न अनुभवहरू बटुलेर र एउटा सान्त्वना जितको साथ घर फर्किन लागिरहेको छ। पहिलो विश्वकपमा नै यो प्रयास निकै नै राम्रो छ, तर ब्याटिङमा भने सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। दर्शक महानुभावहरू, यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यस्तै गरी अर्जुन ट्रफीको बारेमा पनि यति बेला चर्चा भइरहेको छ। दर्शक महानुभावहरू, अर्जुन ट्रफी नेपालका स्टार खेलाडीहरूले पनि खेल्दैछन् र यो T20 cricket प्रतियोगिता हो र यसको लाइभ ब्रोडकास्टिङको बारेमा पनि अहिले चर्चा भएको छ। क्रिकेटको सहर धनगढीमा यही माघ 19 गतेदेखि 28 गतेसम्म यो प्रतियोगिता आयोजना हुने भएको छ। अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्रत्यक्ष प्रसारण एक्सन स्पोर्ट्स HD1 मा हुने भएको छ। दर्शकवृन्द, गो ड्रिम्सको आयोजनामा यस वर्षदेखि नेपाल क्रिकेट संघको वार्षिक क्यालेन्डरमा समेत समावेश भएको प्रतियोगिताको प्रत्यक्ष प्रसारणको अधिकार एक्सन स्पोर्ट्स HD1ले लिन सफल भएको छ। प्रतियोगिताका सबै खेलहरू एक्सन स्पोर्ट्स HD1 टेलिभिजनमा हेर्न पाइनेछ। नेपालको पहिलो खेल च्यानलका रूपमा रहेको एक्सन स्पोर्ट्स HD1 television मार्फत देश र विदेशमा रहेका दर्शकहरूले अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताहरूलाई हेर्न पाउने आयोजकले जनाएको छ। यसअघि नै प्रतियोगिताको खेल तालिका सार्वजनिक गरिएको हो भने प्रतियोगितामा सहभागी 8 टिमलाई 2 समूहमा विभाजन पनि गरिएको छ। समूह एमा DCA Dhangadhi, friends youth club Dadeldhura, Ghodaghodhi 11 Sukhad, Kailali र बोस्टन क्रिकेट झापा रहेका छन् भने समूह बीमा CYC Attariya, Dasharath Chand academy Baitadi, cricket excellence centre Kathmandu र न्यू होराइजन बुटोल रहेका छन् भने माघ 19 गतेदेखि उद्घाटन खेलमा DCA Dhangadhi र फ्रेन्ड्स युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। यस प्रतियोगितामा खेल्ने खेलाडीहरूको लागि विभिन्न क्याटेगोरी पनि छुट्याइएको छ, जहाँ नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका धेरै खेलाडीहरूले पनि यस प्रतियोगितामा भाग लिँदैछन्। दर्शक महानुभावहरू, र त्यस्तै गरी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिका लागि सशस्त्र प्रहरीको APF club र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुने भएको छ। सुपर 4 अन्तर्गत शुक्रबार भएको खेलमा अर्को विभागीय टोली त्रिभुवन आर्मीलाई 69 रनले पराजित गर्दै APF र बागमती प्रदेशलाई 30 रनले पराजित गर्दै सुदूरले फाइनलमा स्थान पक्का गरेको थियो। जारी प्रतियोगितामा अपराजित रहेको APF को सुपर 4मा 6 अङ्क रह्यो भने सुदूरले 2 अङ्क मात्र जोडेको थियो। आर्मी र बागमतीसँग समान 2 अङ्क भए पनि रन रेटमा अघि रहँदै सुदूरपश्चिमले उपाधि यात्रा तय गर्न सफल भएको छ। धनगढीको फाप्ला क्रिकेट मैदानमा हुस्सुका कारण 17 ओभरको छुट्याइएको खेलमा APFले दिएको 116 रनको लक्ष्य पछ्याएको आर्मीले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 46 रन मात्र बनाउन सकेको थियो। राधिका पुजाराले 17 र क्याप्टेन लक्ष्मी साउदले 10 रन बनाउनु बाहेक अन्य ब्याटरहरूले भने दोहोरो अङ्कमा समेत रन बनाउन सकेका थिएनन्। पहिले ब्याटिङ गरेको APFले निर्धारित 17 ओभरमा 3 विकेट गुमाउँदै 115 रन बनाएको थियो, जसमा राजमती एरीले 35 र कविता जोशीले not out 34 run बनाइन् भने क्याप्टेन इन्दु वर्माले 18 रनमा not out रहेकी थिइन्। नेपाली फुटबल टिम केही महिना यता मुख्य प्रशिक्षक विहीन छ। गत जेठमा अखिल नेपाल फुटबल संघ एन्फाले इटालियन प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेससँगको सम्झौता नगर्ने निर्णय गरेपछि नेपाली टिम विदेशी प्रशिक्षक विहीन रहेको थियो। यो बीचमा एन्फाले प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो र जसमा 400 भन्दा बढीको आवेदन परेको थियो। तीमध्ये 5 जना अन्तिम सूचीमा परेका थिए र अब त्यही सूचीबाट एकजना राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षक बन्दैछन्। नेपाली टोलीको नयाँ हेड कोचमा अस्ट्रेलियाका म्याट रसको चर्चा बढिरहेको छ। बिहिबारदेखि सुरु भएको सभापति कप फुटबल हेर्न दशरथ रङ्गशाला उपस्थित भएपछि उनी नै नेपाली टिमको मुख्य प्रशिक्षक बन्ने लगभग पक्का भएको जनाइएको छ। यद्यपि एन्फाले यस विषयमा औपचारिक घोषणा भने गर्न बाँकी रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा गोलकिपर अन्जिला तुम्बाम्बो सुब्बाले ग्रिसको निस अट्रोमिटोबाट लिग खेल्ने अनुमति पाएकी छन्। गत भदौमा अनुबन्ध भए पनि अन्जिला मंगिरमा टोलीसँग जोडिएकी थिइन्। अन्जिलालाई ग्रिस महिला ए लिग क्लबको अट्रोमिटोले सिजन 2024-25 को लागि अनुबन्ध गरेको थियो। सम्झौता रकम भने गोप्य राखिएको छ। अनुमति प्राप्त गरेसँगै अन्जिलाले शनिबार हुने OFI विरुद्ध खेल्ने सम्भावना बढी देखिएको छ। शुक्रबार पत्र आएसँगै लिग खेल्न अनुमति पाएको छु अन्जिलाले भनेकी छन् र कागजपत्र नमिलेपछि निरन्तर अभ्यासमा थिए, युरोपमा डेब्यू गर्न तयार छु उनले भनेकी छन्। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा आजदेखि हुने प्रतियोगिताको ट्रफी गण्डकी प्रदेशका युवा तथा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले अनावरण गरेका छन्। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा हुन लागेको प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ। ट्रफी अनावरण गर्दै मन्त्री थापाले टाइगर ग्रुपले छोटो समयमा भलिबलको क्षेत्रमा उत्कृष्ट काम गरेको बताएका छन्। उनले खेलाडी उत्पादन र एक्सपोजर गर्न यो प्रतियोगिताले महत्वपूर्ण भूमिका खेल्ने बताएका छन्। प्रतियोगिताको तयारी पूरा भएको प्रतियोगिताका संयोजक रामकृष्ण गेवालीले जानकारी दिएका छन् भने एक विदेशी टोली आउन ढिलाइ भएका कारण ट्राई सिट निकाल्न ढिलाइ भइरहेको उनले बताएका छन्। प्रतियोगिताको पहिलो खेल शनिबार बिहान 10 बजेबाट सुरु हुने जनाइएको छ। र अहिले पछिल्लो समय क्रिकेटर सन्दीप लामिछाने अस्पताल भर्ना भएका छन् र अस्पतालबाट कहिले डिस्चार्ज हुन्छन्, उनको स्वास्थ्य अवस्था कस्तो छ भनेर धेरैजनाले चासो पनि राखिरहेका छन् र धेरैजनाले सोधि पनि रहेका छन् उनी कहिले डिस्चार्ज हुँदैछन् र उनी अब कहिले मैदानमा फर्किँदैछन् भन्ने बारेमा पनि चर्चा भएको छ। यसबारेमा पनि केही अपडेट लिउँ। क्रिकेटर सन्दीप लामिछाने अहिले पनि अस्पतालमै छन् र अस्पतालबाट डिस्चार्ज भने उनी भएका छैनन्। बालाजो स्थित सिल्भर लाइन अस्पतालमा उनको केही दिन अगाडि शल्यक्रिया भएको थियो। सन्दीपलाई विगत 4 वर्षदेखि हर्नियाको समस्या देखिएको थियो। पछिल्लो समय समस्या बढ्दै गएपछि उनले फुर्सदको समय पारेर शल्यक्रिया गराएका थिए र अस्पतालमा डाक्टर दीपक शर्मा नेतृत्वको टोलीले उनको शल्यक्रिया पनि गरेको थियो। करिब 1.5 घण्टामा शल्यक्रिया सकिएको पनि जानकारी प्राप्त भएको थियो। शल्यक्रियामा सन्दीपलाई पुरै बेहोस बनाइएको पनि डाक्टरहरूले बताएका थिए। सन्दीप 4-5 दिन अस्पताल बस्नुपर्ने जनाइएको छ। सम्भवतः एक दिन पछाडि उनी अस्पतालबाट डिस्चार्ज हुनेछन्। अस्पतालका प्रबन्धक डाक्टर अभिषेक राज सिंहले यसबारेमा बताएका थिए। उनी कम्तीमा 1 महिना मैदान बाहिर बस्नेछन् भनेर पनि उनले जानकारी गराएका थिए र 1 महिना भन्दा पनि धेरै समय लाग्न सक्ने भनेर अहिले जानकारी प्राप्त भएको छ। उहाँले 1 महिना रेस्ट गर्नुपर्छ, अन्यथा विभिन्न जोखिमहरू पनि हुन सक्छ र विभिन्न जोखिमले गर्दा करियर ड्यामेज पनि हुन सक्नेछ भनेर उनले चेतावनी समेत दिएका छन्। र सन्दीप लामिछाने लगभग 1-2 महिना पछाडि मात्रै क्रिकेटको मैदानमा देखिनेछन् दर्शक महानुभावहरू। र सन्दीप लामिछानेले शल्यक्रिया गरेको हर्निया रोग के हो भनेर धेरैजनाले सोधि पनि रहनु भएको रहेछ। यो बारेमा पनि मैले केही संक्षिप्त बारेमा जानकारी दिन चाहन्छु। पेटभित्रका अङ्ग फुलेर बाहिर गाँठो जस्तो देखिने समस्यालाई हर्निया भनिन्छ र पेटको मांसपेशीहरू कमजोर हुँदै गएर पुवाल परेपछि हर्निया हुन्छ र उक्त पुवालबाट पेटभित्रको बोसो आन्द्रा सुन्निएर आउँछ र गाँठो जस्तो देखिन थाल्छ र त्यहाँ केही दुखाइको महसुस पनि हुने गर्छ। हर्नियाको उपचारमा ढिलाइ भएमा बिस्तारै आन्द्रा कुहिन सक्ने चिकित्सकहरूले बताएका छन् भने हर्निया शरीरको विभिन्न भागमा धेरै किसिमको पनि हुन सक्नेछन्। यस कारणले गर्दा सन्दीप लामिछानेले यसको शल्यक्रिया गराएका हुन् र उनको स्वास्थ्य अवस्था कस्तो छ भनेर धेरैजनाले सोधिरहनु भएको रहेछ। उनको स्वास्थ्य अवस्था अहिले ठिकठाकै छ र नर्मल अवस्थामा उनी फर्किसकेका छन् र एक दिन भित्रैमा उनी डिस्चार्ज हुने भनेर पनि भनिएको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेको लागि गेट वेल सुन सन्दीप लामिछाने भनेर लेखिदिनु होला र स्वास्थ्य लाभको कामना गर्न नबिर्सिनु होला। आजको भिडियो सामग्रीहरू, आजको खेलकुद अपडेटहरू तपाईहरुलाई कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गर्न नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सम्पूर्ण स्पोर्ट्स अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ सामग्रीसँगै हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली खेलकुद।